नमस्कार सम्पूर्ण आत्मीयजनहरूमा PMC नेपालको यस युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै म आजको स्वाध्यायलाई सुरुवात गर्दैछु। पछिल्लो श्रृङ्खलामा कुरा गर्दैथ्यौँ यौन अङ्गका समस्या र पिसाब थैलीका समस्याबारे। वास्तवमा पिसाब थैलीका समस्या, मलद्वारका समस्या, पुरुष अनि महिलाका यौन अङ्गमा हुने समस्याहरू एउटै क्षेत्र अन्तर्गत पर्दछन्। यिनीहरू हामीले हाम्रो शरीर र शरीरका विभिन्न अङ्ग र तिनले गर्ने कार्यहरूप्रति राख्ने नकारात्मक सोच अनि घृणाको भावना अनि अङ्गहरूले गर्ने कार्यहरूलाई नअपनाउने या भनौँ तिनलाई महत्त्व नदिनाले उत्पन्न हुन्छ। हाम्रो शरीरको हरेक अङ्ग जीवनको एक अद्भुत अभिव्यक्ति हो, जसको आफ्नो एउटा छुट्टै कार्य अनि महत्त्व छ। जब हामीले कलेजो, आँखा यिनलाई हेर्छौँ, सोच्छौँ कि हामीले छ्या कति नराम्रो, कस्तो फोहोरी या कति पापयुक्त छन् भनेर सोच्छौँ त? सोच्दैनौँ नि। त किन हामी आफ्नो यौन अङ्गहरूलाई हेरेर नकारात्मक सोच बनाउँछौँ, धारणा बनाउँछौँ, छिछि दूर दूर गर्छौँ? किन? मित्रजन, यो हामी सबैको लागि एउटा ठुलो प्रश्न चिन्ह छ। वास्तवमा हाम्रो मलद्वार कान जत्तिकै त्यति नै सुन्दर छ, अद्भुत छ। यदि हाम्रो मलद्वार नै नहुँदो हो त हामीले हाम्रो शरीरभित्र भएका फोहोर कुराहरू, अनावश्यक कुराहरू कसरी फ्याँक्थ्यौँ होला त? हामी त बाहिर फ्याँक्नै नपाइकन छिटै मृत्युको मुखमा पुग्थ्यौँ होला। हाम्रो शरीरको हरेक अङ्ग र भाग अनि तिनले गर्ने कार्य एकदमै पूर्ण छन्, सामान्य छन्, प्राकृतिक छन् र सुन्दर छन्। लेखिकाले उनी कहाँ आउने गरेका मानिसहरू जसले यौन सम्बन्धी समस्याहरू भोगिरहेका छन् तिनलाई उनले आफ्नो यौन अवस्था, लिङ्ग, आफ्ना यौन अङ्गहरू सबैलाई एकदमै प्रेम गर्न, सम्मान गर्न अनि स्वीकार गर्नको लागि सिकाउँछिन्। एकैछिन है त हामी सोचौँ त, हामीलाई कसले हाम्रो शरीर र हाम्रा अङ्गहरूलाई नकार्न सिकाएको? के भगवानले सिकाएका हुन् त यी? पक्कै पनि होइन। हाम्रा यी यौन अङ्गहरू हामीलाई नै आनन्द प्रदान गर्न सिर्जित भएका हुन्। यिनलाई नकार्नु भनेको पीडा र सजाय प्राप्त गर्नु हो, सिर्जना गर्नु हो। यौन सम्बन्ध राख्नु ठिक मात्रै होइन, अद्भुत छ। यो त्यत्तिकै सामान्य हो जसरी हामीले श्वास फेर्छौँ या भनौँ खाना खान्छौँ। अब एकैछिन हामी यो कल्पना गरौँ कि ब्रह्माण्डको विशालताबारे। हाम्रो यो सोचभन्दा पनि परको कुरा छ। विश्वका उच्च तहका, उच्च कोटिका वैज्ञानिकहरूले पनि आफ्नो सरसाधन बोकेर पनि यो ब्रह्माण्डको विशालता नाप्न सकेका छैनन्। यो ब्रह्माण्डभित्र त्यस्ता थुप्रै सौर्यमण्डल एवं ग्यालेक्सीहरू छन्। ती थुप्रै ग्यालेक्सीमध्ये एउटा ग्यालेक्सीभित्र रहेको ग्रह छ पृथ्वी। के तपाईँलाई लाग्छ यो पृथ्वीमाथि कोही बसेर हाम्रो यौन अङ्ग हेरिरहेका छ भनेर? हो, हामीलाई बच्चा हुँदा यस्तै कुरा सिकाइन्थ्यो। यौन अङ्गबारे कुरा गर्नु या यौन सम्बन्धी क्रियाकलाप गर्नु यिनीहरू सबै नराम्रा हुन्। यस्तो गर्यो भने भगवानले माथिबाट हेर्नुहुन्छ र हामीलाई सजाय दिनुहुन्छ भनेर। लेखिका यहाँ हामीलाई अमर्यादित हुँदै, छाडा हुँदै हामीलाई हरेक व्यक्तिसँग यौन सम्बन्ध राख्नु भनेर भनेकी होइनन्। उनले के भन्छन् भन्दाखेरि मानिसलाई अनावश्यक रूपमा नियममा अनि अनुशासनमा बाँध्न खोज्यो भने मानिसले उल्टो त्यही गर्छ जुन उसलाई प्रतिबन्ध लगाइएको हुन्छ। हामीलाई हाम्रो शरीरबाट यौनको ग्लानी हटाउन एकदमै जरुरी छ। यो हटिसकेपछि मात्रै हामीले आफूलाई प्रेम गर्न सक्छौँ, सम्मान गर्न सक्छौँ। त्यसपछि हामी आफैलाई उपचार गर्न सक्छौँ र यो कुरा अरूलाई पनि सिकायौँ भने उनीहरूले पनि आफ्नो उच्चतम भलाइ र उनीहरूले पनि जीवनमा आनन्द प्राप्त गर्छन्। मुख्य कुरा यही नै हो कि हामीले हाम्रो यौन अवस्थामा या भनौँ यौनसँग सम्बन्धित समस्याहरू भोग्नुको पछाडि मुख्य कारण नै आफूले आफूलाई घृणा गर्नु र छिछि दूर दूर गर्नु हो। हामीले आफूलाई जसरी व्यवहार गरिरहेका हुन्छौँ, हामीले अरूलाई पनि त्यस्तै व्यवहार गर्छौँ। विद्यालयमा विद्यार्थीहरूलाई केवल यौनको प्रक्रिया या भनौँ प्रजनन प्रक्रिया मात्रै पढाउन पर्याप्त छैन। केटाकेटीहरूलाई पनि एकदम गहिरो तहमा आफ्नो शरीर, यौन अङ्ग, आफ्नो यौन अवस्था, आफ्नो लिङ्ग सबै कुरालाई सम्मान गरेर, बुझेर प्रेम गर्न सिकाउनु पर्छ र आफ्नो अस्तित्वलाई स्वीकार गर्न सिकाउनु पर्दछ। मानिस जसले आफूलाई प्रेम गर्छन्, आफूलाई सम्मान गर्छन्, आफ्नो शरीरलाई पनि स्वीकार गर्छन्, तिनले सायदै अरूलाई दुर्व्यवहार गर्छन् होला। हामीले पछिल्लो श्रृङ्खलामा थोरै पिसाब थैलीका समस्याबारे कुरा गरेका थियौँ, किन हुन्छ भनेर। अब पालो रहेको छ महिलाको यौन अङ्ग, गुप्त अङ्ग, योनि यानि भजाइना। योनि सुनिने अथवा भजाइनाइटिसको अवस्था चाहिँ महिलालाई आफ्नो सहकर्मीद्वारा दिएको पीडा या दुःखले गर्दाखेरि यो उत्पन्न हुन सक्छ। पुरुषको प्रोस्टेटमा समस्या हुनु भनेको पुरुषले आफूलाई एकदमै कम योग्य ठान्ने या भनौँ आफू जति उमेर बढ्दै गएको छ आफूमा पुरुषत्व पनि कम हुँदै गइरहेको छ भनेर महसुस गर्नाले उत्पन्न हुन्छ। त्यस्तै यौन दुर्बलता, सम्भोग गर्न नसक्ने अवस्था, यिनीहरू भनेको डर अनि आफ्ना पूर्व सहकर्मीहरूबाट उत्पन्न भएको भावना या तिनीहरूप्रतिको भावनाले यो समस्या उत्पन्न हुन्छ। त्यस्तै अहिले महामारीको रूपमा देखिएको भनेको महिनावारी हुनुभन्दा अगाडि देखिने लक्षणहरू हुन्, जसलाई प्रिमेन्स्ट्रुअल सिन्ड्रोम पनि भनिन्छ। अहिले बढ्दै गरेको सामाजिक सञ्जालमा विज्ञापनहरू, टेलिभिजनमा देखिएका विज्ञापनहरू जसले महिलाको शरीरलाई एकदमै सफा राख्न जरुरी छ, एकदमै यसमा पाउडर, क्रिम लगायत अन्य सामग्रीहरू प्रयोग गर्नै पर्छ भनेर जुन एउटा अत्याधिक रूपमा प्रचार प्रसार भइरहेको छ, यो कुराले धेरै असर पारेको छ। हो, महिलाहरूलाई आफ्नो गुप्त अङ्गहरू सफा राख्न या भनौँ सचेत हुन जरुरी छ, तर मानिसमा यस्तो सोच पैदा भइसक्यो कि विशेष गरी महिलाहरूमा नै कि यो स्त्रीमा हुने यस्ता प्रक्रियाहरू चाहिँ एकदमै सामान्य छैनन् र यिनलाई हामीले स्वीकारै गर्न सक्दैनौँ भन्ने मानसिकता पैदा भइसक्यो। त्यस्तै अहिले चिनी र चिनीयुक्त खानेकुराहरू लगायत अन्य जङ्क फुडहरू जुन बजारमा पाइन्छ त्यसको सेवन धेरै गर्नाले पनि यो पिएमएस प्रिमेन्स्ट्रुअल सिन्ड्रोमलाई बढावा दिइरहेको छ या यसले गर्दा पनि पिएमएस चाहिँ देखा परिरहेको छ भनेर लेखिकाले हामीलाई भन्छिन्। वास्तवमा यी स्त्रीत्वका प्रक्रियाहरू जस्तै महिनावारी हुनु, महिनावारी रोकिनु एकदमै सामान्य हुन्, एकदमै प्राकृतिक प्रक्रियाहरू हुन्। हामीले यिनलाई जस्तो छ त्यस्तै अवस्थामा स्वीकार गर्नुपर्छ। हाम्रो शरीर एकदमै अद्भुत छ, एकदमै जादुमय छ, एकदमै दैविक छ भनेर हामीले हेर्नुपर्छ। अब कुरा गरौँ यौन सम्बन्धबाट सर्ने रोगहरू, जसलाई भेनेरल डिजिज पनि भनिन्छ। यिनीहरू चाहिँ विशेष गरी जब कसैले हामीलाई यौन क्रियाकलाप मार्फत अभिव्यक्त हुने कुनै पनि अधिकार छैन या भनौँ यौन सम्बन्ध राख्ने हक छैन, यस्तो सोच राख्नाले उत्पन्न भएको हुन्छ। यस्तो यौन सम्बन्धबाट सर्ने यो रोगहरूमा चाहिँ क्यारियर, जो व्यक्तिमा त्यो रोगका कीटाणुहरू छन् या भनौँ उनीले पनि एकदमै अरूलाई चाहिँ रोग सार्ने प्रचुर क्षमता हुन्छ। उनले जो जोसँग शारीरिक सम्बन्ध राख्छन् तिनमा पनि विशेष गरी त्यस्ता व्यक्ति जोसँग रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति कम हुन्छ उनीहरूलाई चाहिँ यो रोग चाहिँ लाग्छ या उनीहरू चाहिँ बढी सम्भावना बोकेका मान्छे हुन्छन्। त्यस्तै अर्को समस्या या रोग छ हर्पिज, जुन यो भाइरल रोग हो। यो बारम्बार हामीमा किन आइपर्छ भन्दाखेरि हामी एकदमै नराम्रो छौँ भनेर सोचिरह्यौँ भने हामीलाई सजाय दिनको लागि यो बारम्बार प्रकट भइरहेको छ। हामी जब भावनात्मक रूपमा एकदमै आफूलाई कमजोर ठान्छौँ, एकदमै दुखी अवस्थामा हुन्छौँ, यो हर्पिज भन्ने समस्या चाहिँ एकदमै विकसित हुने सम्भावना रहेको हुन्छ। अब कुरा गरौँ समलिङ्गीहरूको बारे। महिलालाई आफ्नो छुट्टै समस्या, पुरुषलाई आफ्नो छुट्टै समस्या, समलिङ्गीका पनि आफ्नै समस्या छन्। समलिङ्गीलाई समाजले हेर्ने दृष्टिकोण नै फरक छ। उनीहरूले समलिङ्गीलाई जहिले पनि खराब रूपमा हेर्छन्। विशेष गरी समलिङ्गी व्यक्तिहरू जो छन् उनकै आमा बुवाबाट नै उनीहरू एकदमै प्रताडित हुन्छन्। उनीहरूलाई घरबाट नै तँ राम्रो छैनस्, तँ नराम्रो होस् भन्ने जस्तो कुराहरू सुनाइन्छ। यसले गर्दा ती समलिङ्गी व्यक्तिहरूको लागि यति धेरै गाह्रो हुन्छ कि आफूलाई स्वीकार गर्न, आफूलाई माया गर्नको लागि। महिलाहरू जब बुढ्यौली अवस्थामा पुग्छन्, जब बिस्तारै उमेर ढल्दै जान्छ, त्यति महिलाहरूलाई सम्मान दिने गरेको पाइएको छैन। तर जब पुरुषहरू बिस्तारै अलिकति उमेर ढल्किँदै जान्छ, उनीहरूलाई भने अलिकति सम्मान र उनीहरूलाई ओहो यस्तो हुनुपर्छ भन्ने जस्तो एउटा सम्मानको दृष्टिकोणले हेर्ने गरिएको पाइन्छ। विशेष गरी समलिङ्गी मानिसहरू चाहिँ कस्तो सोच्छन् भन्दाखेरि हामी बुढो भयौँ भने त हामीलाई हेर्ने कोही पनि मानिस नै हुँदैन, बेकार हुन्छौँ, बरु त्योभन्दा अगाडि त अहिले नै जवानीमै हामी मर्नुपर्छ भन्ने जस्तो सोच्छन्। यस्तै यस्तै विचारधारा लिएर उनीहरू गलत सङ्गतमा पर्ने अनि एड्स जस्तो रोगको शिकार भइएको पाइएको छ। र यो पनि देखाउँछ एउटा रिसर्चले भन्दाखेरि पहिलो यो एड्स भन्ने रोग अनुभव गरेका पनि यिनै समलिङ्गी मान्छे नै थिए। यिनै समलिङ्गी मान्छेलाई अघि नै भने जस्तै सानैदेखि नै आफूमा प्रेम र सम्मानको भावना पैदा गर्नै नसक्ने अवस्था हुन्छ र उनीहरूलाई कहिले पनि आफू लायकको छु जस्तै नै लाग्दैन र त्यसकारण यिनीहरू आफूलाई समाजमा म त एकदमै नचाहिएको मान्छे भनेर सोच्न पुग्छन् र आफ्नो जीवनलाई बर्बाद गर्नतिर लागिरहेका हुन्छन्। त्यसकारण मित्रजन, चाहे पुरुष होस् या महिला या समलिङ्गी या कुनै पनि अन्य लिङ्गको या जस्तोसुकै अवस्थामा भए पनि हामीले आफ्नो यौन अवस्था, आफ्नो लिङ्ग, आफ्नो यौन जुन अङ्गहरू छन् सबैलाई स्वीकार गर्ने र राम्रो भावना राख्ने अहिलेको आवश्यकता छ। यो समय भनेको उपचारको हो। हामीले आफ्नो भूतमा अड्किने भन्दा पनि अब आफ्नो सोचका सीमाहरू फैलाउन हामीलाई जरुरी छ। अब यो कुरा बारम्बार आफूसँग भनि नै रहौँ कि हामी दैविक हौँ, हामी अद्भुत छौँ, हामी सुन्दर छौँ, हामी चमत्कारी छौँ। अब कुरा गरौँ कोलोन यानि आन्द्राको। आन्द्राले हाम्रो शरीरभित्र भएका कुराहरूलाई बाहिर फ्याँक्ने, त्याग्ने क्षमतालाई दर्शाउँछ, जुन हामीलाई अब चाहिएको हुँदैन या भनौँ तिनको आवश्यकता हामीलाई हुँदैन। शरीर एउटा पूर्ण प्रभावमा बग्ने साधन हो। जीवन जसरी बगिरहन्छ शरीर पनि त्यसरी पूर्ण एउटा रिदममा बगिरहन्छ, प्रभावमा बगिरहन्छ। त्यसका लागि लिने, पचाउने र फ्याल्ने कुरा, यी तिनवटा कुराको लागि समन्वयको आवश्यकता पर्दछ, यानि ब्यालेन्सको आवश्यकता पर्दछ। त्यो डरहरू नै हुन् जसले हामीमा भएका पुराना कुराहरूलाई त्याग्नबाट रोकिरहेको छ। कुरा गरौँ कब्जियतको। कब्जियत मानिसलाई किन हुन्छ भन्दाखेरि उनीहरू आफूभित्र भएका कुरा बाहिर त्याग्नै डराउँछन्, या भनौँ उनीहरू डराउँछन् कि उनीहरूले अहिले यो कुरा त्यागे भने पछि गएर त्यो कुरा प्राप्त गर्दै गर्दैनन्। उनीहरू विशेष गरी पुराना सम्बन्धहरू जसले दुःख दिइरहेका हुन्छन् त्यही समातिरहेका हुन्छन्। उनीहरू डराउँछन् भोलि पर्सि गएर त्यति पनि नपाउने हो कि भनेर। पुराना कपडाहरू जुन दराजमा धेरै वर्षदेखि राखिरहेका हुन्छन् तर कहिले लगाएका हुँदैनन्, पछि कुनै न कुनै अवसरमा चाहिन्छ कि भनेर थुपार्दै जान्छन् र फ्याँक्नै डराउँछन्। त्यस्तै अन्य कुरा काम गर्नेदेखि लिएर अन्य क्षेत्रमा पनि उनीहरू पहिलाकै कुरा सोचेर या भनौँ पछि गयो भने केही कुरा उनीहरूबाट छुट्छ, टाढा हुन्छ, त्यही भएर अहिले यसलाई राखिराख्नुपर्छ भन्ने जस्तो सोचले गर्दा यो कब्जियतको शिकार हुन पुग्दछन्। त्यस्तै अलिकति लोभीपन या कन्जुसपनले गर्दाखेरि पनि यो देखा पर्न सक्छ। त्यसकारण योबाट छुटकारा पाउन हामीले जीवनलाई र जीवनको प्रक्रियालाई एकदमै विश्वास गर्न जरुरी छ, ताकि हामीले चाहेको कुरा प्राप्त गर्न सकौँ। हाम्रा खुट्टाहरूले हामीलाई जीवनमा अघि बढाउने कार्य गर्दछन्। खुट्टाका समस्याहरू भनेका अगाडि बढ्नलाई डर या भनौँ कुनै एउटा विशेष दिशामा अगाडि बढ्नको लागि हामीलाई झिझक भइरहेको छ, हामी हिचकिचाइरहेका छौँ भने खुट्टाको समस्या हुन्छ। हामी यी खुट्टाहरूले दौडिन्छौँ, खुट्टालाई घिसार्छौँ र विभिन्न तरिकाले खुट्टाको प्रयोग गरिरहेका हुन्छौँ। कसैका खुट्टा एकदमै ठुला अनि कसैको चाहिँ दुईटा घुँडाहरू एकदम सँगै जोडिएका जसलाई नक्नी पनि भनिन्छ, अनि पिजन टोड परेवाको जस्तो नङ्ग्रा भएको या अन्य विभिन्न प्रकारका खुट्टाहरू हुन्छन्। विशेष गरी यी ठुला अनि त्यसपछि हाम्रा यी तिघ्राहरू चाहिँ सानाका जुन आक्रोशहरू हुन्छ तिनले भरिभराउ भएका हुन्छन्। हामीले जीवनमा अगाडि बढ्न खोजिरहेका छैनौँ भने हामीले खुट्टामा ससाना समस्याहरू देखिरहेका हुन्छौँ। भ्यारिकोज भेन्स भन्ने अवस्था चाहिँ किन देखिन्छ भन्दाखेरि एउटै ठाउँमा एउटै काममा हामी धेरै बेरसम्म उभिराख्नाले जुन चाहिँ हामीलाई मन परिरहेको हुँदैन त्यस्तो गरिराख्नाले चाहिँ यो देखा पर्छ। यी नसाहरू रक्तनलीहरूले चाहिँ खुसी जुन शरीरमा सञ्चार गर्ने हो त्यो गर्ने क्षमता नै उनीहरूको घट्दै जान्छ, या भनौँ उनीहरूले खुसीलाई सञ्चार गर्नलाई, सञ्चालन गर्नलाई नै बिर्सिन्छन्। विशेष गरी टिचरहरू, शिक्षकहरू अनि त्यसपछि लामो समयसम्म उभिराख्नुपर्ने मानिसहरूलाई चाहिँ यो रोग देखा पर्ने गर्छ। यो हाम्रो जुन घुँडाहरू छन् यी चाहिँ हाम्रो घाँटी जस्तै हुन्। यिनीहरूले हामीलाई मोडिन सक्ने क्षमता दिएका हुन्छन्। उनीहरूले झुक्ने र अहम अनि त्यसपछि जिद्दीपनलाई दर्शाउँछ। जब हामी अगाडि बढिरहेका हुन्छौँ हामी धेरै जस्तो कुराको लागि एकदमै डराइरहेका हुन्छौँ झुक्नबाट। त्यस्तो अवस्थामा हाम्रो घुँडाहरू हलचल गर्नै सक्दैनन्। जब केही कुराको लागि हामी झुक्न सक्दैनौँ या भनौँ आफूले नै भनेको हुनुपर्छ भनेर हामी त्यसमा अडिग रहन्छौँ, जिद्दीपन देखाउँछौँ, तब हाम्रो यी घुँडाहरूमा चाहिँ एकदमै समस्या आइपर्छ। अब तपाईँलाई अर्को पटक घुँडाको समस्या देखा पर्यो भने चाहिँ आफैलाई सोध्नुहोला, तपाईँ के कुराका लागि म नै सही हुँ भनेर सोचिराख्नु भएको छ या के कुराको लागि तपाईँ झुक्न तयार हुनुहुन्न भनेर। त्यसपछि आफ्नो जिद्दीपन र अहमलाई त्यागिदिनुहोस् र हरेक कुरालाई जान दिनुहोस्। जीवन एउटा प्रवाह हो, जीवन एउटा गति हो। हामी स्वयं नै जतासुकै बहन सक्ने, मोडिन सक्ने हुनुपर्छ। र हेर्नुहोस्, यस्तो सोचले हाम्रो जीवनमा कसरी चमत्कार ल्याउँछ भनेर। हस्त मित्रजन, आजको बसाइमा यति नै। भोलि फेरि अर्को स्वाध्याय लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।